मधेस प्रदेशको सिरानी क्षेत्र भनौँ नि, र पारम्परिक रूपमा वीरगञ्जलाई नेपालको प्रवेशद्वार सहर भनिन्छ होइन। मधेसमा हुँदाखेरि र राष्ट्रिय राजनीतिसँग जोडेर अहिलेको चुनावी ट्रेन्डको बारेमा कुरा गर्दाखेरि चाहिँ यो त आर्थिक राजधानी हो भनिन्छन्, प्रमुख औद्योगिक व्यापारिक सहर हो। यहाँ व्यापारिक कारोबारमा कुनै माल उत्पादन, कुनै प्रोडक्ट, कुनै सामग्री मगाउनु छ भने पहिला पैसो पठाइन्छ, पेमेन्ट गरिन्छ, अनि माल डेलिभरी हुन्छ। यहाँ भइ के दिँदो रहेछ भने मधेसले पेमेन्ट गरिदिन्छन्, भोट खसालिहाल्छ, तर माल चाहिँ कहिले पनि डेलिभरी हुँदैन। ठगिएको मधेस हो। अर्को, यो सहरमा सबभन्दा पहिला नेपालमा रेलवे यहीँ सञ्चालनमा आयो। त्यही रेलवेको कारणले नेपालको प्रवेशद्वार सहर बन्यो। आजकल जनकपुरमा पनि ट्रेन सञ्चालनमा छ, जनकपुर जयनगर। स्टेसनहरूमा के हुँदो रहेछ भने एउटा प्लेटफर्म टिकट हुँदो रहेछ। प्लेटफर्म टिकट कटाएपछि तपाईँ स्टेसनमा आफ्ना जुन कोही आफन्त छ, कसैलाई छोड्न जानुभएको छ, अथवा तपाईँलाई घुम्ने इच्छा छ भने प्लेटफर्ममा घुमफिर गर्न सक्नुहुन्छ। मधेस जहिले पनि प्लेटफर्म टिकट किने जस्तो भयो, खल्तीमा प्लेटफर्म टिकट भए जस्तै भयो। उसले मले फलानुलाई जिताएँ, यो कदको मान्छे जित्यो, ऊ दल जित्यो, यो दलको किङ मेकर म भएँ भन्ने फिल गर्छ, तर जाने कहीँ होइन। प्लेटफर्म टिकट लिएर तपाईँ यात्रा गर्न सक्नुहुन्न, तपाईँ त्यहीँको त्यहीँ रहनुहुन्छ। एउटा ट्रेन आउँछन्, अर्को ट्रेन जान्छन्, तपाईँ त्यहीँको त्यहीँ रहिरहनुहुन्छ। मधेस मानसिक रूपमा त्यहीँको त्यहीँ रह्यो। यो ठगिएको अवस्था। अर्थात् कि मधेसको कुरा अहिले राष्ट्रिय डिस्कोर्समा हाई साउन्डेड भइराख्दा मधेसको मनमा कतै कतै एउटा माल र पेमेन्टको कुरा, डेलिभरी नहुनु र अर्को कहीँ नजान सक्नु, त्यहीँको त्यहीँ रहनु। किनभने मानव विकास सूचकाङ्कमा हेर्नुहोस्, हामीले मधेसको अवस्था खासै उकालो लागेको छैन। मधेस प्लेटफर्म टिकट जस्तो जहीँको त्यहीँ छ। त्यस कारणले यसपटक चाहिँ अब के हुने हो, मधेसले के चाहेको हो भने हामीले रिजनल फोर्सहरूलाई ल्यायौँ। किनभने मधेसले रिजनल फोर्सहरू ल्याइसकेपछि उसका मुद्दा राष्ट्रिय रूपमा सुनियो, राष्ट्रिय रूपमा देखियो। तर चाहिँ जो यहाँबाट चुनावबाट अगाडि आए तिनीहरू निर्वाचित मात्र भए, उनीहरू प्रतिनिधित्व गर्न सकेनन्। निर्वाचित कुन अर्थमा भने कानुनी रूपमा अमुक मान्छे अमुक दल यहाँबाट जितेको जस्तो देखियो, मधेसीका प्रतिनिधित्व मधेसीले गर्छन् भनेर देखियो, तर तिनले सङ्घीय संसदमा राष्ट्रिय विमर्शमा मधेसका सवालहरूलाई जुन रूपमा प्रतिध्वनित गर्नुपर्ने थियो, जुन रूपमा त्यसलाई समन्वितकृत गर्नुपर्ने हुन्थ्यो वा सत्ता राजनीतिमा मधेसका मुद्दालाई समाधानका दिशातिर ल्याउनका लागि डोर्याउनु पर्ने थियो, त्यो काम गर्न सकेन। सँगसँगै गैर मधेसीहरू पनि मधेसबाट जिते, विगतमा पनि जिते, प्रधानमन्त्री हुने अवसर पनि पाए। हालाकि जतिखेर गैर मधेसी मधेसबाट जिते, अहिलेको मधेस प्रदेश, मधेस भन्दाखेरि हामी पूर्वदेखि पश्चिमसम्म भन्नुपर्ने हुन्छ। त्यतिखेर मधेसले नपुग्दाखेरि त्यसमा तराई भन्ने पनि हुन्छ, तराई मधेस। झापामा पनि खड्ग प्रसाद ओलीजी लड्नु भएको छन्, उहाँ पनि तराई मधेसबाट नै हो, होइन। तर माधव कुमार नेपालजी जतिखेर प्रधानमन्त्री बन्नुभयो त्यतिखेर उहाँ जित्नु भएको थिएन, तर उहाँ काठमाडौँबाट लड्नु भएको थियो। तर उहाँको त संसदीय क्षेत्रमा रौतहट एक नै रहेको छ। उहाँ चाहिँ चुनाव जितिसकेपछि वा नजितेको अवस्थामा पनि प्रधानमन्त्री भइसकेपछि उहाँले पनि प्रतिनिधित्वको भावना गरिदिनु भएन। के गरिदिनु भएन भने मधेस संविधानसँग असहमति राख्दाखेरि मधेस सडक सङ्घर्षमा थियो, मधेसले रगत बगाइराखेको थियो। आज संहिता आइसके पश्चात मुलुकमा 7वटा प्रदेश छन्, 6वटा प्रदेशमा गैर मधेसीहरू चिफ मिनिस्टर छन्। अर्थात् मधेसले रगत बगायो र लाभ त अरू प्रदेश, अरू ठाउँका, अरू भूगोलका, अरू समुदायकाहरू पनि पाए नि त। मधेसको मका आइराख्ने रिसर्चरहरू जुन बाहिरबाट आउँछन्, सोध्छन् दक्षिण एसियाको आइडेन्टिटी पोलिटिक्स भन्दा मधेसको आइडेन्टिटी पोलिटिक्स केमा डिफर छ? म भन्छु अरू ठाउँमा, यहीँ श्रीलङ्कामा तमिलहरूको आइडेन्टिटी पोलिटिक्स डिफर हुँदाखेरि ऊ सेन्टरसँग फरकको नागरिकता मागिराखेको थियो, तमिल नागरिकता मागिराखेको थियो, ऊ श्रीलङ्का नागरिकता मागिराखेको थिएन।
अहिले पाकिस्तानको बलुचमा सङ्घर्ष भइराख्दाखेरि बलुचहरूले आफ्नो सेल्फ सिटिजनसिप मागिराखेको छन्, तर मधेसीहरू आफ्ना सत्ता सञ्चालनको लागि, आफ्नो स्वायत्तताका लागि मधेस सरकार बित्ता बित्तामा लेख्थे, तर नागरिकता त नेपाली मागिराखेको थिएन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माधव कुमार नेपालजी जो रौतहट 79% मधेसीहरूको बहुमत भएको क्षेत्रबाट चुनाव जित्नु भएको थियो, उहाँले यो भावना मधेसको मनमा यो राष्ट्रप्रति रहेको पुनर्संरचनाको जुन तस्बिर थियो अरू भूगोलमा अन्य समुदायहरूमा उहाँले पुर्याउन सक्नुभयो। उहाँले प्रतिनिधित्व गर्न सक्नु भएन। उहाँले यहाँको जनमानसको भावनालाई प्रचार गर्ने प्रतिनिधि हुन सक्नु भएन। उहाँ सिमला एयरपोर्टमा ओर्लिँदाखेरि चाहिँ टोपी फुकाल्नुहुन्छ, गम्छा लगाउनुहुन्छ, तर पार्लियामेन्टमा चाहिँ उहाँ कति दिन धोती लगाएर पुग्नुभयो, कति दिन गम्छा भिडेर जानुभयो, वा अन्य क्षेत्रमा पहाडी क्षेत्र हिमाली क्षेत्रमा जाँदाखेरि मौसम अनुकूल भएको बेलामा तराईको परिधान लगाएर कति दिन जानुभयो। भनेपछि निर्वाचित हुनु र प्रतिनिधि हुनु। मधेसमा रिजनल फोर्सहरू थिए एउटा, पहिला त यो त वामपन्थी राजनीति र डेमोक्रेट राजनीतिको आधार क्षेत्र हो, किनभने यहाँ किसान आन्दोलन जुन वामपन्थी राजनीतिको पुरानो गढ भनेको किसान आन्दोलनको सुरुवात यहीँ मधेस प्रदेशको अहिलेको जहाँ छन् त्यही क्षेत्रहरूबाट भएको छन्। तपाईँ जुन इलाकामा अहिले हुनुहुन्छ वीरगञ्ज क्षेत्र, बारा पर्सा रौतहट किसान आन्दोलन भएको क्षेत्र हो। यो क्षेत्र 15 सालमा दुईवटा नेपाल कम्युनिस्ट पार्टीबाट जितेका थिए भने पुरै नेपालमा त्यो भने रौतहटबाट दुईजना जित्नु भएको थियो। भनेपछि वामपन्थी राजनीतिको पनि प्रारम्भ क्षेत्र हो, उर्वर क्षेत्र हो र डेमोक्रेट अर्थात् नेपाली काङ्ग्रेसको पनि यो पुरानो उर्वर क्षेत्र थियो। तर यो दुइटैले यहाँको मानसको सही प्रतिनिधित्व गरिदिएनन्। त्यस कारणले यहाँ रिजनल फोर्सहरू इमर्ज भयो। हामी भारतमा पनि हेर्छौँ, जब आफूलाई राष्ट्रिय भन्ने दलहरूले स्थानीय आकाङ्क्षाहरूलाई आकार दिँदैनन् र राष्ट्रिय भावनामा ती आकाङ्क्षाहरू ओझलमा पर्छन्, साइडलाइन गरिन्छन्, कर्नरमा पारिन्छन् अनि रिजनल फोर्सहरूले आकार गर्छन्। रिजनल फोर्सहरू हुनु, उत्पन्न हुनु भनेकै के हो भने तिनमा एउटा अस्थिर चरित्र हुन्छ। हामीले हेर्छौँ धेरै भारतमा पनि धेरै रिजनल फोर्सहरू इमर्ज गर्छन् र कालान्तरमा ती रिजनल फोर्सहरू चुकेर जान्छन्, हराउँदै जान्छन्, फेरि नयाँ फोर्स आउँछन्। अहिले भइ के राखेको हो भने रास्वपाले जसरी जनकपुरमा आएर पहिलो सभा गर्यो र बालेनजीलाई उसले प्राइम मिनिस्टरको रूपमा अगाडि सार्यो। हिजोसम्म बालेन्द्र शाहजी आफ्नो मधेसी आइडेन्टिटीलाई लुकाएर राख्नुभएको थियो काठमाडौँ महानगरको प्रमुखको चुनाव लड्दाखेरि चाहिँ उहाँ दलीयता स्वीकार गर्नुभएको थिएन। सैद्धान्तिक रूपमा उहाँले प्रादेशिक अस्तित्वलाई पनि स्वीकार गरिराख्नु भएको थिएन। एउटा व्यक्ति जो स्वतन्त्रको राजनीति गरिराखेको थियो ती व्यक्ति चाहिँ दलीय अस्तित्व स्वीकार गर्नु भनेको हाम्रो संविधानले बहुदलीयतालाई स्वीकार गरेको छ र मल्टी पार्टी एप्रोचलाई स्वीकार गर्नु र कुनै दलीय अनुशासनमा बन्नु भनेको के हो भने तपाईँ अब भोलिका दिनमा अराजकताको उच्च हदसम्म जान सक्नुहुन्न। तपाईँ एउटा सीमामा बाँध्नुहुन्छ। दलले गरेका घोषणापत्र, दलले गरेका प्रतिबद्धता त्यसको अनुशासनमा बाँध्नुपर्ने हुन्छ। त्यो एउटा राम्रो कुरा थियो। उहाँ मधेसमा आएर आफूलाई मधेसको छौडा भन्नुभयो, म मधेसी हुँ भनेर उहाँले भन्नुभयो। उहाँले चाहिँ यो सबल पक्ष हो, तर त्यतिले मात्र पुग्दैन। उहाँले चाहिँ भोलिका दिनमा मधेसलाई अधिकार त दिलाउने, प्रदेशलाई अधिकार त दिलाउने, तर अधिकार अहिलेसम्म नेपालका संविधान बनाउने शक्तिहरू नेपाली कङ्ग्रेस, एमाले र अहिले नाम बदलिएको छ माओवादीको, अर्थात् प्रचण्ड नेतृत्वले किन त्यो अधिकारहरू प्रदेशलाई हस्तान्तरण गर्न सकेनन्? संविधानले नै परिकल्पना गरेका अधिकारहरू किन दिन सकेनन्? र जुन तब्का छ त्यो तब्कासँगको लडाइँ, वर्चस्वशाली सत्तासँगको लडाइँ बालेनजीले कसरी गर्नुहुन्छन्, त्यो प्रश्नहरू अहिले पनि मौन छ। त्यो मौनलाई नउघारेसम्म अहिले कुनै दल विशेषको पक्षमा एउटा नयाँ शक्ति हो, पुरानाहरूलाई हेऱ्यौँ, नयाँलाई पनि मौका दिनुपर्छ भन्ने एक प्रकारको उभार छ, तर त्यतिले मात्र पुग्दैन। मान्छेले मधेस पटक पटक डेलिभरी नभएको फिलिङ छ, मधेस पटक पटक आफूलाई प्लेटफर्म टिकट लिएर त्यहीँको त्यहीँ अड्किराखेको फिलिङ छ। त्यस कारणले नयाँ भन्दैमा सम्मोहित हुनेवाला छैन। र पुरानाहरू पनि जो यहाँ जबसम्म फेरिएको छु, सप्रिएको छु, सचिएको छु र किन सचिएको छु भनेर स्वीकार गर्दैनन् र आफूलाई मधेसलाई लाग्दैनन् कि मेरो सही प्रतिनिधित्व हुनेवाला छन्, तबसम्म मधेसले एउटा सगोलको सोच बनाउँदैन। त्यसैले अहिले मधेसमा तरल अवस्था छ। काठमाडौँबाट आउने जो कोहीले पनि मधेसमाले के गर्छ त भन्ने सोचिरहेछ। हो, मधेसले मतदान त गर्छ, यो पनि सही हो, तर मधेस कसको पक्षमा निर्णय गर्छन्? किनभने यहाँ कसैको पक्षमा लहर छैन। वेभ छ त कोल्ड वेभ छ, कुनै वेभ आएको छैन। वेभ छ, इलेक्सनको वेभ छ, किनभने चुनावी माहौल बन्दैछ, किनभने जनघनत्व बढी छ। जहाँ जनघनत्व बढी छन्, तपाईँले चिया चौतारीमा कुनै सार्वजनिक ठाउँहरूमा जानुभयो भने चुनावको बारेमा चर्चा भइराखेको हुन्छ। तर कुनै पनि दल विशेषकै रूपमा पुरै बाढी नै आउने, लहर नै उडुदो छ भने देख्न सक्दैनन्। यो मसिनो पक्षलाई जुन राजनीतिक शक्तिले बुझ्न सक्छन् र भोलि मूल धारामा ल्याउन सक्छन् मधेसको सवाललाई, मधेस उहीसँग जोडिन सक्छन्। आजको समयमा क्षेत्रीय फोर्सहरू कमजोर देखिए पनि त्यो कमजोर देख्नुका केही खास कारणहरू छन्। अहिले पनि उनीहरू जसरी मोर्चा बनाएका थिए, उनीहरू मोर्चाका छहारीमुनि एउटै चुनाव चिन्हमा लडेको भए एउटा थर्ड पोल भन्ने देखिन्थ्यो, एउटा पुराना पक्षहरू, एउटा नयाँ फोर्स र एउटा मधेसी फोर्स भनेर देखिन्थ्यो। त्यो उनीहरू देख्दैनन्, ती भोटहरू बाँडिएको अवस्थामा छन्। त्यसैले मतदाता पनि कसलाई चाहिँ रियल फोर्स मान्ने र कसलाई नमान्ने भन्ने एक प्रकारको निराशा छ। त्यो आशालाई चाहिँ अहिलेका नेसनल पोलिटिक्सहरूले कुनै पनि मुलुकको इतिहासमा दशकौँपछि यस्तो समय आउँछन् कि रिजनल सवालहरूलाई नेसनल फोर्सहरूले ओन गर्छन्, यसपटक ओन गर्छु भनेर भनिरहेछन् र त्यो बाचा कतिको चाहिँ कार्यान्वयनमा आउँछन् त्यो देख्नु छन्। कार्यान्वयन भएन भने त्यो हताशा, त्यो निराशा र त्यो आक्रोश फेरि अर्को राजनीतिको सुरुवात पनि हुन्छ। दुइटै कुरा यो निर्वाचनमा मिसिएको छ।
अर्को राजनीतिको सुरुवात भनेको कस्तो?
जब निराशा हुन्छ, आक्रोश हुन्छ, त्यस पश्चात फेरि चाहिँ एक नयाँ तरिकाको राजनीति सुरु हुन्छ। किनभने जुन मधेसी दलहरू जसलाई भन्छौँ, पहिला नेपाली काङ्ग्रेसबाटै छोडेर गजेन्द्र नारायण सिंह जो हुनुभयो, उहाँ पहिला नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस छोडेर नेपाल सद्भावना परिषद बनाउनु भयो, त्यसपछि नेपाल सद्भावना पार्टी 46 सालपछि बन्यो। उसले आफ्नो नारा राखेको थियो जय मातृभूमि। उसले सुवर्ण शमशेर, एउटा पहाडिया नेता, नेपाली काङ्ग्रेसको पहाडी मूलका नेताको जन्मदिन मनाउँथ्यो, जय मातृभूमि भन्थ्यो। तर त्यसका आवाज जब सुनिएन, त्योभन्दा पनि अलिकति आयो जय मधेसी आयो, होइन? अनि पहाडी र मधेसी अस्तित्व र पहिचानका कुराहरू देखिने गरी डिफरका कुराहरू आउन थाल्यो। स्वभावतः जब मोडरेट फोर्सहरू कमजोर हुन्छ भने रेडिकल फोर्स इमर्ज हुन्छ। मधेसको राजनीतिमा सशस्त्र सङ्घर्ष पनि भयो, तथावादका कुराहरू पनि आए। र मधेसका आम मानिस चाहिँ जहिले पनि मूल धारासँग जोडिन चाहन्छन्। त्यस कारण मधेस अहिले एक प्रकारको कौतुक नजरले हेरिराखेका छन् कि यो जुन भावभङ्गिमाहरू देखाइएको छ मधेसप्रति, यो कुनै सत्ता राजनीतिको अभिनय हो कि साँच्चीकै हो भनेर हेरिराखेका छन् मधेसले चाहिँ।
यो चुनावमा नयाँ शक्ति पनि छन्, पुराना शक्ति पनि छन्, सबै छन्, क्षेत्रीय शक्ति पनि छन् भनेर तपाईँ आफैले पनि भन्नुभयो। अहिले एजेन्डा तरल अवस्थामा छ पनि भन्नुभयो, एउटा वेभ पनि कोल्ड वेभ बगिरहेछ पनि भन्नुभयो। विजय हुने चाहिँ के हो त? यसको निकास चाहिँ के हो त? यो कता जान्छ, के हुन्छ?
अब दुईवटा कुरा छ। एउटा त के हो भने जे जसरी निर्वाचन भइराखेको छ र जे जसरी निर्वाचनमा उम्मेदवारहरू ठड्याइएका छन्, जनतासँग विकल्पहरू थोरै छन्। किनभने तपाईँ नयाँ पुराना जे भनिए पनि, क्षेत्रीय जे भए पनि अनुहारहरू उही नै छन्, तिनका पृष्ठभूमिहरू उही छन्, प्रत्याशी त्यस्तैहरूलाई बनाइएको छन्। भनेपछि जब मार्केटमा तपाईँसँग सीमित विकल्पहरू छ भने त्यही विकल्पमध्ये नै छनौट गर्ने। त्यस कारणले ठुलै यो अहिंसात्मक क्रान्ति, पिसफुल मुभमेन्ट भनिछन् चुनावलाई पनि, यो परिवर्तनको लागि चाहिँ पिसफुल अवसर हो चाहिँ, यसले पिसफुल अवसरलाई साँघुरो बनाइदिएको छ। दोस्रो कुरा के हो भने चुनाव कस्तो वातावरणमा हुँदैछ, चुनावमा पर्दा पछाडिका निर्धारक तत्त्व को छन् भन्ने पनि मान्छेको मनमा अहिले पनि डर छ। किनभने जो प्रत्याशी छन् उसलाई पनि डर छ कि मेरो पक्षमा जनमतदान हुन्छन् त्यो सुरक्षित रूपमा मतपेटिकाबाट निस्केको मतपत्रहरूमा त्यो रहन्छ कि रहँदैनन् भन्ने एउटा अज्ञात डर छन्, बोल्न सकिरहेका छैनन्। अर्को कुरा के छ भने आम मानिसहरूमा पनि मनमा लागेका धेरै कुराहरू भन्न सक्ने स्थिति भइराखेको छैन। यो जुन भएको कुरा हो, यो जुन अभयको कुरा हो, सुरक्षा प्रबन्ध अत्यन्त बनाइँदैछन्, सुरक्षाका नाममा अनेक शक्तिहरू सडकमा आउँदैछन्, तर मान्छेको मनमा अभय हुने कुरा, निर्भय हुने कुरा यो चुनाव मतदानसँग जोडिएको, किन चुनाव त विवेकको कुरा हो नि त, प्रारम्भिक पक्ष हो। यो उसको लागि पोलिटिकल जुन किसिमको एप्रोच हुनुपर्ने हो त्यो राज्यले गर्न सकिरहेको छैन। यस्तो अवस्थामा हुने परिणामले चाहिँ एक प्रकारको अनिर्वाचित नेतृत्वभन्दा निर्वाचित नेतृत्व आउँछन्, एक प्रकारको सङ्घीय संसदको गणित बन्छन्। तर नेपाली समाजले जसरी लोकतन्त्र सङ्कुचित हुँदै गइराखेको छन्, त्यो सङ्कुचित हरणको दिशामा खासै ठोस कार्य गर्दैन कि भन्ने संशय छ।
भनेको यो निर्वाचनले नतिजा जुन सोचेर निर्वाचन गरिएको छ त्यो नतिजा चाहिँ दिँदैन।
केही कुरा हुन्छ जसले अन्य अनिर्वाचितको ठाउँमा निर्वाचित हुन्छन्, संसदले एउटा नयाँ गणित पाउँछ, नयाँ तरिकाको संसदभित्रको शक्ति समीकरण बन्छ। तर नेपाली समाजले जुन किसिमको अग्रगामी फड्को मार्न खोजिराखेको थियो त्यो फड्को कतै हुँदैन कि? किनभने चुनाव तपाईँले हेर्नु भइरहेछन्, खर्चिलो चुनाव हुँदैछन्। चुनाव चाहिँ एउटा डिजिटल प्लेटफर्मबाट खडा गरिएको मिथ्या सूचनाहरूको आधारमा निर्माण गर्दैछन्। जनतालाई सहीसँग सोच्ने र बुझ्ने अवसरहरू कम पारिँदैछन् र चुनाव चाहिँ कसैको छायामा भइराखेको छन्। त्यस छायामा चाहिँ कसरी चाहिँ स्वतन्त्र, निष्पक्ष र भयरहित चुनाव हुन्छन् भन्ने पनि सवालहरू छन्। त्यो सवालहरूलाई राज्यले जसरी हरण गर्नुपर्ने थियो त्यो भइराखेको छैन। यस्तोमा जब हाम्रो प्रतिनिधित्व नै सही हुन सकिरहेको छैन भने हामीले रूपान्तरण कहाँबाट आउने भन्ने प्रश्न छ।
के गर्नु पर्थ्यो सर यतिखेर?
दलहरूले प्रतिनिधि छनौटका लागि कि ताजा अनुहारहरू लाउनु पर्छ, नयाँ र पुराना भनेर हुँदैन। हामीले प्रतिबद्ध मान्छे जसले लोकतन्त्रप्रति, गणतन्त्रप्रति, संहिताप्रति हुनु पर्यो, उसको पृष्ठभूमि राम्रो हुनु पर्यो, त्यो छैन नि। जो पैसावाल छन् आज नयाँ हुँदैमा ऊ राम्रो हुने, पुरानो हुँदैमा खराब हुने। तपाईँ हेर्नु न, उम्मेदवारहरूको पृष्ठभूमि हेर्नुहोस् न, कस्ता उम्मेदवारहरू छन्, जस्तो छन् त्यसैमध्ये नै हामीले छनौट गर्ने हो। तर यसको दोषी फेरि आम मतदाता नै हो, जनता नै हो। जनता सार्वभौम हुन्, तर जनता आफै त्यसका दोषी हुन्। किन दोषी हुन् भन्ने, चुनाव किन खर्चिलो हुँदैछ? यही देशमा 48 सालमा चुनाव हुँदाखेरि एकदम न्यूनतम खर्चमा चुनाव हुन्थ्यो। आज चाहिँ एउटा गोष्ठी गर्दाखेरि, एउटा बैठक गर्दाखेरि, एउटा यात्रा गर्दाखेरि, चुनाव प्रचार गर्दाखेरि सबैमा चाहिँ प्रतिनिधि सभाको जो सदस्य हुन्छन् उनको पारिश्रमिक कति छ, उनले लाभ पाउने अवसर कति छन् र हामी कति खर्च गराइरहेका छौँ र उसलाई ढाँट्ने अवसर कति दिइराखेका छौँ। जे जति निर्वाचन आयोगमा बुझाइएको छन् त्यो सबैलाई थाहा छ, त्यो तथ्यविहीन छ, त्यो साँचो कुरा छैन। भनेपछि गान्धीवादले के भन्छ भने पात्र, प्रक्रिया र परिणाम। परिणाम राम्रो हुनको लागि प्रक्रिया पनि राम्रो हुनु पर्यो, प्रक्रिया राम्रो हुनको लागि पात्र पनि राम्रो हुनु पर्यो। यहाँ त तिनटै कुराहरू आपसमा अमिल्दो छ। यो अमिल्दो अवस्थामा कसरी चाहिँ हामीले चाहिँ एउटा शाश्वत परिणामको खोजी गर्न सक्छौँ, त्यो गाह्रो छ।
कोर्स करेक्सनको बाटो चाहिँ के त?
कोर्स करेक्सनको बाटो के छ भने अहिले लोकतन्त्र जसरी चाहिँ एउटा यो त अहिलेको सरकार त सेनाले बनाएको सरकार हो नि त, अहिलेको निर्वाचन त सेनाको छायामा भइराखेको छ नि त। त्यसले धेरै किसिमका प्रश्नहरू छन्। हाम्रा राष्ट्रपतिले के भन्नुभयो भने जुक्ति लोकतन्त्र, अब जुक्तिले चुनाव गराउने,
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
बडो जुक्तिले बचाएका,
जो जुक्तिले चुनाव गराउनु पर्यो, जुन पार्लियामेन्ट गठन हुन्छ त्यसबाट कोही इमरान खान नदेखा परुन्, साँच्चीकै जनताका प्रतिनिधित्व गर्ने निर्वाचित मान्छेहरू आउन्, अलिकति सिस्टमप्रति, लोकतन्त्रप्रति, जनताको भविष्यप्रति विश्वास गर्ने मान्छेहरू आउन्। त्यसको लागि मैले भनिरहेको थिएँ नागरिकहरूको भूमिका छ, नागरिकहरू त्यो प्रकारको दबाब दिनु पर्यो। हो, चुनावी मैदानमा केही निश्चित अनुहारहरू छन्, त्यसमध्ये तपाईँलाई छनौट गर्नुपर्ने बाध्यता छन्, त्यसमध्येका असरलाई छनौट गर्नुहोस् र निरन्तर दबाब दिनुहोस्। चुनाव मात्र चाहिँ लोकतन्त्रको पहरेदारीको अन्तिम अवसर होइन, त्यो प्रारम्भ अवसर हो। भोलि तपाईँ आफ्ना जनप्रतिनिधिमाथि दबाब बनाइराख्नुभयो भने जनप्रतिनिधिहरूले निश्चित रूपमा यो मुलुकको सार्वभौमिकताको प्रति, यो मुलुकको राष्ट्रियताप्रति र लोकतन्त्रप्रति निरन्तर सजग रहन्छन्। त्यो दबाब फेरि जनताले गर्नुपर्ने हुन्छ।
यसमा मधेसको 32 निर्वाचन क्षेत्रको पनि विशेष भूमिका रहला होइन यो दबाब सृजना गर्न?
एकदम मध्ये 32 सिटको भन्दा मात्र होइनन्, किनभने हामी त्यतिकै त्यतिकै समानुपातिकको पनि सिट छ नि त।
झन् बढी।
त्यसैले मधेस बढी यहाँबाट प्रतिनिधित्व गराउने भएको हुनाले यसको भूमिका पनि बढी हुन्छ। किनभने काठमाडौँ पुग्ने यात्रा कुनै पनि प्रदेशमा राजनीति गर्नेहरूको काठमाडौँ पुग्ने यात्रा मधेसकै बाटो भएर जान्छ, मधेस प्रदेश भएरै जान्छ। इतिहासमा जब सीमावर्ती क्षेत्रबाट ब्रिटिस इन्डियाले रेलवे बनायो, राणा शासन पश्चातको समयमा पनि लामो समयसम्म नेपालको कुनै क्षेत्रमा ओहोर दोहोर गर्नको लागि मधेस नै बाटो थियो, वीरगञ्ज नै बाटो थियो। अहिले काठमाडौँ पुग्नको लागि, सत्ताको शिखरमा पुग्नको लागि मधेसकै बाटो भएर जानुपर्छ। र यो महत्त्व र यो गरिमा दुईटै पक्षले बुझ्नुपर्छ। स्वयं मधेसले पनि बुझ्नुपर्छ आफ्नो महत्त्व र आफ्नो गरिमा, र यहाँको मत बटुल्न चाहने कुनै पनि राजनीतिक शक्तिहरूले पनि यसको अर्थ अन्तरै बुझ्नुपर्छ।
मधेसको छोरालाई पहिलो प्रधानमन्त्री भनेर एउटा पक्ष अघि बढेको छ। मेरो अन्तिम प्रश्न यो, अर्को पक्ष चाहिँ मधेसमा आएर म निर्वाचन जितेर गएर प्रधानमन्त्री बन्छु भनेर भनेको छ, होइन? भनेको सत्ताको यो भर्याङ मधेसलाई बनाइनुको अन्तर्य यसको पक्ष चाहिँ के विश्लेषण भन्नु?
सिम्पल कुरा छ, यहाँ मत छ, यहाँ सिट छ। मैले भने नि काठमाडौँको सत्तामा पुग्नको लागि मधेसको बाटो भएर जानुपर्छ। त्यस कारणले रासोपाले पनि बालेन मार्फत मधेस कार्ड खेलेको र गगनजी पनि चाहिँ नेपाली काङ्ग्रेसलाई फेरि उहाँले नेपाली काङ्ग्रेसलाई उचाइमा पुर्याउनको लागि मधेसमा फर्किनु पर्ने थियो। किनभने मधेसको पुरानो समयमा मधेसको लागि उर्वर ठाउँ रहेको हो। यसैले मधेसको पुत्र को हो को होइन भन्दा पनि यो डिस्कोर्स नै सङ्कीर्ण हो। मैले सुरुमै भने निर्वाचित हुने कि प्रतिनिधित्व हुने, जो मान्छे हिजोसम्म आफ्नो चाहिँ पहिचान लुकाएको थियो र आज राजनीतिक अभिष्ट पुरा गर्नको लागि म मधेसको छोरा हो भन्ने भन्छन्, यो पनि प्रश्न छ। निश्चित रूपमा त्यसै गरी गगनजी चाहिँ हिजो बागमती किनारको काठमाडौँमा बागमती सभ्यताले फलिफुल काठमाडौँमा राजनीति गर्नुभयो र काठमाडौँ र मधेसलाई जोड्ने एउटै नदी हो त्यो बागमती, र अहिले बागमती किनारको गाउँ सर्लाही 4मा आइपुग्नु भएको छ। त्यसैले उहाँ हामीलाई जोड्ने भनेको नदीले पनि हो, उहाँ एउटा नदीपुत्र हुनुहुन्छ। तर त्योभन्दा पनि कोही पनि बालेनजी वा गगनजी वा केपी ओलीजी, हिजोको दिनमा प्रचण्डजी पनि आउनुभयो वा अरू पनि आए, मधेसमा अहिलेसम्म 6वटा उप प्रधानमन्त्री भइसकेका छन् मधेसी नै, जसलाई तपाईँ मधेसी भन्नुहुन्छन्, मधेसी।